देख्न सक्नुहुन्छ तामा, यस्तो खालको तामा चाहिँ हामीले एकदम मिठो स्वादिलो र कसरी पकाउने भन्ने विषयमा हामी जानकारी दिनका लागि हजुरहरूमा उपस्थित भइसकेका छौँ। यो देख्न सक्नुहुन्छ हजुरले। सबभन्दा पहिला हामी तामा कराईमा हाल्न चाहन्छौँ र तपाईँले तामा यति पहेँलो यति राम्रो कसरी बनाउने म देखाउन चाहन्छु। सबभन्दा पहिला यहाँ देख्न सक्नुहुन्छ, यसलाई सबभन्दा पहिला यसरी सर चिर्नु पर्यो। यसरी आफ्नो साइजमा तपाईँले मजाले के गर्न सक्नुहुन्छ, काट्न सक्नुहुन्छ हजुरले। यसरी जतोसुकै साइजमा पनि हजुरले यसलाई काटेर तयारी अवस्थामा राख्न सक्नुहुन्छ है। देख्न सक्नुहुन्छ यी। देख्न सक्नुहुन्छ यी। यसलाई यसरी सट्ट यस्तो बनाउन सक्नुहुन्छ। आवश्यक साइज अनुसार यसरी टुक्रा जत्रा पनि यसलाई बनाउन सक्नुहुन्छ हजुरले। यसरी बनाउन सक्नुहुन्छ यसरी। यो त तरकारीका लागि हामीले तयार पारिएको तामा हो हजुर, यो अन्यथा होइन, अन्यथा नसोच्नु हजुरले। यसरी मजाले आफ्ना साइजहरू बनाउन सक्नुहुन्छ हजुरले। यसरी आफ्ना साइजमा टक टक काटेर यसरी बनाइसकेपछि अब हामी यसलाई चाहिँ यो खरानी असाध्यै सानो मसिनो खालको खरानी चाहिँ हामी यसलाई चालेर हाल्न चाहन्छौँ। यहाँ हेर्नु है, यसरी मसिनो खालको खरानी हाल्नुपर्छ। यसरी मसिनो खालको खरानी हाल्नुपर्छ यसमा, जसले गर्दा असाध्यै मिठो यो जुन तितोपन छ नि, तितोपन हटाउनका लागि हामी यो खरानी हाल्दैछौँ। खरानीले पहेँलोपन र तितोपन हटाइसकेपछि यति स्वादिलो हुन्छ, मिठो व्यास। अब यसलाई बेसेर हाल्न पर्दैन है, एकदम टेस्टी खालको आफै बन्न जान्छ यो।
अब पानी हाल्छु यसलाई, हामी मजाले पानी हालेर यसलाई चाहन्छौँ र यतापट्टि अब आगो बालेर हामी बसाल्न चाहन्छौँ। अब तयार भइसकेको तामालाई हामी यहाँ बसाल्न गइरहेका छौँ। आगो बलिसकेको छ, आगो मजाले बलिसकेको छ। अब यसमा पानी हालेर मजाले छोपिदिन्छौँ र हामी अब यो पाकिसकेपछि तपाईँलाई कति पहेँलो हुन्छ, हामीले यसमा बेसार सेसार केही पनि हाल्न पर्दैन, एकदम आफै राम्रो हुन्छ है हजुर। देख्न सक्नुहुन्छ हजुरले, यस्तो तरिकाले हामीले पकाएको चाहिँ एकदम स्पेसल हुन्छ, सबभन्दा उत्कृष्ट हुन्छ। यो चाहिँ पानी हाल्नुपर्छ मजाले, अनि मात्रै पाक्न पाउँछ। बेसारमा बेसार सेसार केही पनि हाल्नु पर्दैन, खरानी मात्र हो। हामीले खरानी हालेको पनि हजुरले देखिसकेका छौँ। ल अब हामी मजाले छोपिदिन्छौँ। आगो मजाले बलिसकेपछि यसलाई सबभन्दा राम्रो बनाउनलाई हामी एउटा छोपिदिन्छौँ थालले, पुरै ढक्कन लगाएर त्यसले छोपिदिन्छौँ। र त्यसले छोपिसकेपछि हामी अब यसलाई सबभन्दा राम्रो तरिकाले के गर्न चाहन्छौँ भनेदेखि यसरी बलेपछि माथिबाट यसरी ढुङ्गो टक्क हामी ढुङ्गो राखिदिन चाहन्छौँ। ढुङ्गो राखेपछि अझ मजाले बलेर पाक्न थालिसकेको छ। पाकिसकेपछि अब हामी यसलाई हजुरलाई देखाउन चाहन्छौँ। लास्टमा हामी यो पाक्नलाई केही समय त लाग्छ, आधी घन्टा त कम्ती नै हामीले बसालिदिन पर्छ। 20 मिनट बनाउन आधी घन्टा ठ्याक्कै नलाग्न सक्छ, 20 मिनट लाग्न सक्छ। त्यसपछि पाकेपछि हामी हजुरलाई सबभन्दा स्पेसल तरिकाले बनाएको तामा चाहिँ कस्तो हुन्छ भन्ने कुरा हामी देखाउन चाहन्छौँ है। सबभन्दा पहिला हजुरलाई कस्तो लाग्न सक्छ।
ल्याउ। ए ए ए अब त्यो है पानी आइहाल्यो, के गरेर लानु त भाभी? यहाँ छ है होसिया। नघुमा नि, हुन्न त, नघुमा न। अब
कस्तो मिठो।
त्यो सुजनको जसलाई।